आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरुलाई धेरै धेरै स्वागत छ नेपाल चक्रमा। अहिले हामी लुम्बिनीमा छौँ। लुम्बिनीमा अहिले International Buddhist Conference and Meditation Hall बनिरहेको छ। यो नेपालकै अहिलेसम्मको ठुलो हल हो। यहाँ 5000 जना मजाले पलेटी कसेर आनन्दले मेडिटेसन गर्न सक्नुहुन्छ। सिटमा बस्ने हो भने 9000 अट्ने क्षमता छ यसको। र नेपाल सरकारको लगानीमा बन्दैछ भने लुम्बिनी विकास कोषले यो बनाउनको लागि नेतृत्व गरिरहेको छ। अहिले हाम्रो साथमा यो कन्ट्र्याक्टरको तर्फबाट अनक अर्घाखाँची बाबलको साइट इन्जिनियर बसन्त छेत्री हुनुहुन्छ। आज हामी उहाँसँग यो अहिलेसम्म कति बन्यो, के के बन्दैछ लगायत यो प्रोजेक्ट डिटेल लगायत यसको प्रगति विवरण उहाँसँग लिँदैछौँ। सर नमस्कार।
नमस्कार, धन्यवाद।
के छ सर, अब यो नेपालकै ठुलो भनौँ न, अहिलेसम्मकै ठुलो एउटा कन्फरेन्स हल बनाउने काममा तपाईँ पहिलेदेखि खटिरहनु भएको छ होइन, अहिलेसम्म कति बन्यो?
हजुर हजुर। यस्तो छ सर, हाम्रो यो दुईवटा फेजमा थियो। हाम्रो फर्स्ट फेज त 100% सकिसक्यो, यसको फर्स्ट फेजको कन्ट्र्याक्ट पनि सकिसक्यो।
हजुर हजुर
दोस्रो फेजको हाम्रो कन्ट्र्याक्ट चाहिँ पोस्ट 13 गते भएको थियो।
हजुर।
त्यसपछि हाम्रो सेकेन्ड फेजको चाहिँ 60% काम चाहिँ फिजिकल सकिसकेको छ।
ओके, यो फर्स्ट फेज र सेकेन्ड फेज के हो भन्ने विषयमा पनि अलिकति विस्तृतमा भनिदिनुहोस् न।
यस्तो छ, फर्स्ट फेजमा के थियो भने सर, हाम्रो एउटा हल अनि हाम्रो 40वटा पिलर अनि फल सिलिङ अनि छानो अनि एउटा कन्ट्रोल रुम, दुईवटा टोयलेट, त्यति नै थियो।
हजुर हजुर हजुर
तर सेकेन्ड फेजमा के छ भने हाम्रो सेकेन्ड फेजमा ब्युटिफिकेसन लगायत हाम्रो यो इँटाको वालहरू देख्नुभयो नि, यो हाम्रो हलभित्र यो चाहिँ हाम्रो ब्युटिफिकेसन, हाम्रो बाउन्ड्री वाल, यसको छुट्टै मास्टर प्लान छ।
हजुर हजुर।
सेकेन्ड फेजले हाम्रो यसको यो हलको मास्टर प्लानलाई फुलफिल गर्ने काम गरिरहेछ।
भनेपछि समग्रमा अहिले कति सकियो भनेर बुझ्ने त?
अहिले चाहिँ हाम्रो फर्स्ट फेजको चाहिँ 100%, सेकेन्ड फेजको चाहिँ 60% एराउन्डमा सकिसक्यो।
भनेपछि अब 40% जति बाँकी छ सेकेन्ड फेज।
चाहिँ हामीले आउँदो असारसम्ममा सक्नुपर्ने छ।
हजुर, यो प्रोजेक्टको अलिकति डिटेल भन्नु न, यसको लगानी होइन, लागतदेखि लिएर सबै कुराहरू।
यस्तो छ सर, हाम्रो फर्स्ट फेजमा 34 करोड जति थियो बिना भ्याट होइन।
हजुर
सेकेन्ड फेजमा 30 करोड जति छ। हाम्रो यसको मास्टर प्लानको एरिया भनेको झन्डै 5.5 बिघा छ होइन।
हजुर
यो हल मात्रै हाम्रो 1.5 बिघामा छ होइन।
हजुर
अरू बाँकी चाहिँ हाम्रो सबै ब्युटिफिकेसनमा छ होइन।
हजुर।
हाम्रो कामको कुरा गर्नुपर्छ, दैनिक हाम्रो कामदारहरू 100 जना जति प्रत्येक दिन हाम्रो काम गरिरहेको छ।
ए, अब यो जुन छ नि तपाईँहरूको सेकेन्ड फेजको कहिलेदेखि सुरु भएर कहिले सकिने यो कन्ट्र्याक्ट?
हाम्रो सेकेन्ड फेजको पोस्ट 13 गते सुरु भएको थियो होइन।
हजुर, अब आउने पौषको। हजुर हजुर। ए हजुर
आउँदो असारमा अब सकिने हो। हाम्रो 18 महिनाको कन्ट्र्याक्ट थियो।
हजुर
अब आउँदो असारमा चाहिँ अब हाम्रो त अलिकति प्रेसर के छ भने हाम्रो बुद्ध जयन्तीहरू खास वैशाख जेठमा पर्ने हुने, हामी असारसम्म नपुगेर बुद्ध जयन्तीमै कम्प्लिट गर्नुपर्ने प्रेसर छ हाम्रो कन्ट्र्याक्टरहरूलाई होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब हामीले टार्गेट चाहिँ आउँदो वैशाखमै सकाउने भन्ने हामीले टार्गेट राखिरहेको छ।
भनेपछि वैशाखसम्म सकिन्छ।
सक्नुपर्ने प्रेसर छ। हाम्रो टाइम फ्रेम भनेको डेडलाइन भनेको त असारसम्म हो, तर हाम्रो प्रेसर जुन हाम्रो बुद्ध जयन्ती यहीँ गर्ने भन्ने कुरा छ नि, त्यसले गर्दाखेरि हाम्रो वैशाखसम्म चाहिँ सक्नुपर्ने प्रेसर चाहिँ छ हाम्रो कन्ट्र्याक्टरहरूलाई।
हजुर। के हजुरले यो पहिले यो सुरुवाती चरणदेखि नै काम गर्नुभएको?
हो, म स्टार्टिङदेखि हजुरको यहाँ झाडी सानो सानो रुखहरू थियो त्यति बेलादेखि नै काम गरेको। अब यो हल बनाइयो, यो कम्प्लिट गर्ने अवसर मिल्यो, अहिलेसम्म काम गरिरहेको छु।
हजुर हजुर। डकुमेन्टेड कुराहरूलाई चाहिँ त्यही अनुसार भयो कि भएन भने तपाईँले हेरिरहनु भएको छ होइन, कस्तो लाग्दो रहेछ यत्रो ठुलो प्रोजेक्टमा काम गर्दा?
हजुर, गर्व लाग्छ नि।
हजुर
अब यो मेरो लागि त सौभाग्य नै हो।
हजुर
अब यत्रो प्रोजेक्ट नेपालमै बनेको, यत्रो ठुलो प्रोजेक्ट छ नेपालमै बनिरहेको, यत्रो प्रोजेक्टमा काम गर्दाखेरि त गर्व फिल हुन्छ।
हजुर। अलिकति यसको टेक्नोलोजी ट्रान्सफरको कुरा पनि थोरै गरौँ। खासमा यस्तो खालको हल यो पहिले नेपालकै पहिलो र ठुलो भएको कारणले पनि अन्य अब सानो सानो हल बनाउनु ठुलो बनाउनु केही न केही फरकै होला होइन।
हजुर हजुर।
खासमा यो हल बनाउँदाखेरि एउटा टेक्निकल मेन पावर होस् अथवा अरू भनौँ न अन्य काम गर्ने कामदारहरूले के के नयाँ कुराहरू सिक्ने रहेछन्?
पहिले हामीले जिप्सम बोर्डहरू लगाइन्थ्यो फल सिलिङमा होइन।
हजुर हजुर
अब यो चाहिँ हाम्रो यो अहिले फल सिलिङ जुन देख्नु भएको छ नि माथि, त्यो चाहिँ हाम्रो एल्युमिनियम प्यानल छ। त्यो चाहिँ मैले देखेको पनि थिइनँ।
हजुर
अब यति ठुलो ह्युज क्वान्टिटीमा मैले गरेको पनि थिएन।
हजुर
अब यसलाई इन्स्टल गर्ने प्रक्रियाहरू चाहिँ हाम्रो कन्सल्टेन्ट थ्रुहरू, अब अनि यति ह्युज क्वान्टिटीमा ट्रसहरू पनि थिएन होइन।
हजुर हजुर
अब त्यो पनि गर्ने मौका मिल्यो होइन।
हजुर।
अब त्यसको लागि अब विशेष धन्यवाद दिनुपर्छ हाम्रो कन्सल्टेन्ट।
अब अलिकति कुरा गरौँ न यसको टेक्नोलोजीको कुरा। अब तपाईँ त टेक्निकल फिल्डको पनि व्यक्ति हुनुहुन्छ होइन, यसको यो टेक्नोलोजी यो कसरी बनेको छ भन्ने खालको हुन्छ नि एउटा, त्यो विषय नै भनिदिनु न।
हजुर हजुर। भित्र चाहिँ 8वटा पाइल छ इनर सर्कलमा, हाम्रो दुईवटा सर्कल छ सर।
हजुर हजुर
बाहिर आउटर सर्कलमा चाहिँ 32वटा पाइल छ, ए के अरे पिलर छ होइन।
हजुर हजुर
अनि प्रत्येक पिलरको तल हामीले 3-3वटा पाइल फाउन्डेसन 10 मिटर डेप्थको पाइल फाउन्डेसन चाहिँ गरेको छ होइन।
हजुर
अनि प्रत्येक पिलरमा चाहिँ हाम्रो डिजाइन लोड चाहिँ 30 टन जति छ।
हजुर
अनि हाम्रो माथि चाहिँ अब छानोमा चाहिँ हाम्रो ट्रस लगाइएको छ, झन्डै हाम्रो 5.5 लाख केजी चाहिँ हाम्रो फलाम युज भएको छ, पाइप केजी हाम्रो पाइप चाहिँ युज भएको छ कि हाम्रो यहाँ माथि ट्रसमा।
हजुर हजुर। 5.5 लाख केजी। हजुर
त्यसपछि त हाम्रो चाहिँ एउटा सिट छ टपमा। अब यसको विशेषता चाहिँ खास भन्ने हो भने हाम्रो मेडिटेसन प्लस कन्फरेन्स दुइटै भएको कारणले गर्दा मेडिटेसनको लागि हाम्रो यो अहिले फ्लोरमा जुन देख्नु भएको छ नि यो मार्किङ चाहिँ हाम्रो प्रत्येक एकजनालाई पलेटी कसेर बस्नको लागि भनेर राखेको यो
हजुर हजुर, मार्बल। हजुर। ए हजुर, भनेपछि यो 5000 छ।
5000 हाम्रो स्क्वायर एकजनालाई 1 स्क्वायर मिटरको हिसाबले गरेको छ होइन।
हजुर
तर हाम्रो हलको एरिया त 8300 स्क्वायर मिटर छ, भनेको हाम्रो प्यासेज छोडेर अब मान्छे नै राख्ने भने 8500 9000 मान्छे अट्नुहुन्छ यसमा, उभ्याएर नै बसाएर राखे पनि।
हजुर हजुर, उभ्याएर राख्ने हो भने।
तर हाम्रो यहाँ के छ, 8वटा प्यासेज छ, यहाँ बाटो छ, बिचबिचमा हाम्रो पार्टिसन छ, धेरै कुरा छ।
ए हजुर
त्यसको लागि मान्छे मुभमेन्ट गर्नको लागि स्पेस छोडेको छ होइन।
हजुर।
त्यसको लागि गरेर हामीले 5000 भनेको छ। चाहेको खण्डमा कुर्ची राख्ने हो भने त 9000 मान्छे कुर्ची राखेर बस्न मिल्ने त्यो हिसाबको चाहिँ छ।
ए कुर्ची राख्यो भने चाहिँ 9000 अट्छन्।
अट्छ। तर अब त्यो चाहिँ त्यसमा कन्जस्टेड के हुन्छ, मान्छे निस्किनलाई गाह्रो हुन्छ।
हजुर, अप्ठ्यारो हुन्छ। हजुर
कम्फर्टेबल्ली बस्ने 5000 मान्छे बसेर मेडिटेसन गर्न मिल्ने टाइपको चाहिँ त्यो हिसाबले चाहिँ हामीले 5000 बनेको होइन भने त हाम्रो 9000 मान्छे पनि अट्न सक्छ, बसेरै कुर्ची राखेरै बस्न सक्छ।
हजुर। एउटा यसको क्षमता भनौँ न, यो कति वर्ष टिक्ला अथवा यसको भूकम्प आउँदा कतिसम्म चाहिँ मान्छे मजाले बस्न सक्छ भन्ने खालको त्यो केही छ?
अब यस्तो छ, हाम्रो कन्सल्टेन्टहरूले चाहिँ डिजाइन गर्नुभएको होइन, उहाँहरूले चाहिँ जोन 5 हाम्रो जोन 5मा पर्छ भूकम्पको हिसाबले होइन।
हजुर हजुर
यो जोन 5लाई चाहिँ मध्यनजर राखेर चाहिँ भूकम्पको चाहिँ इस्टिमेट डिजाइन चाहिँ गर्नुभएको छ होइन।
हजुर हजुर
त्यो भूकम्पको हिसाबले भयो होइन। ड्युरेबिलिटीको हिसाबले त अब हाम्रो टपमा चाहिँ अब अरू त अब 50 इयर्स त क्रस भइहाल्छ सबै चिजको होइन, 100 इयर्स अब हाम्रो कङ्क्रिटको छ होइन।
हजुर हजुर हजुर।
अनि त्यो हिसाबले चाहिँ अब हाम्रो माथिको टपको सिटको कुरा हो होइन, 40-50 वर्ष त मजाले गइहाल्छ।
सिट भने पातो भन्नुभयो त।
पाता नै हो, हाम्रो स्यान्डविच प्यानल हुन्छ सर होइन।
हजुर
यो हाम्रो कोरियाबाट मेटेरियल नै सबै कोरियाबाट लिएर आएको छ होइन।
हजुर
अब यहाँ हेटौँडामा चाहिँ एसेम्बल गरेको छ क्या, बिचमा चाहिँ एउटा थर्मोकोल हुन्छ होइन, अनि तल पनि सिट हुन्छ, माथि पनि सिट हुन्छ।
हजुर
त्यसको विशेषता चाहिँ के छ, हाम्रो साउन्ड प्रुफ गर्छ अलिकति होइन, हिट रेजिस्टेन्स हुन्छ होइन।
हजुर।
अनि त्यसले चाहिँ कमसेकम 4-5 डिग्री डाउन गर्छ, हजुरले त्यति फिल गर्नुहुन्छ, टेम्परेचर डाउन गर्छ, त्यो टाइपको पाता हो।
ए टेम्परेचर घटाउँछ। ए हजुर, ए हजुर।
त्यो चाहिँ हाम्रो 50 mm भनेको 5 सेन्टी यत्रो मोटो छ।
ए भनेपछि यहाँनिर 35 डिग्री पुग्यो भने पनि 30 डिग्रीभित्र बस्न पाइयो, भित्र चाहिँ त्यतिमा बस्न पाइयो भनौँ।
अब फिल गर्नुहुन्छ हजुरले, फिल गर्नुहुन्छ, त्यो चाहिँ त्यो छ।
हजुर। ए ओके।
अब हाम्रो साउन्ड पनि अब माथिबाट पानी परिरहेछ होइन, सिटमा त ड्याङ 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 हुन्छ, तर त्यो टाइपको चाहिँ फिल गर्नुहुन्न यहाँ बसेपछि।
हजुर। मेडिटेसन गर्नेलाई त अलिक शान्ति पनि चाहियो नि, त्यही अनुसारको बनेको छैन।
शान्ति पनि चाहियो। हजुर हजुर।
हुन्छ सर, तपाईँहरूसँग एकदमै यो राम्रो कुराकानी भयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, मेरो कुराहरू थोरै राख्ने अवसर दिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, हुन्छ, हस् हस्।